नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ नि? आज यो भिडियोको माध्यमबाट बच्चाको जीवन बीमा गर्ने बेलामा जीवन बीमा कम्पनीमा के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के नियम र शर्तहरू हुँदै रहेछन्, यस बारेमा सम्पूर्ण खुलासा, सम्पूर्ण जानकारी तपाईलाई प्राप्त हुनेवाला छ र आशा गर्दैछु तपाईलाई यो भिडियो असाध्यै मनपर्छ, किनकि मार्केटिङको दौरान मैले धेरै गुनासो सुनेको छु। अभिभावकहरूले गुनासो गर्नुहुन्छ कि मैले बच्चाको जीवन बीमा गराएको थियो, यस्तो यस्तो घटनाहरू भयो, तर जीवन बीमा कम्पनीले केही पनि सहयोग गर्नु भएन। साथीहरू, आज यो भिडियो हेरिसकेपछि अभिकर्ताको लागि, बिमितको लागि र अभिभावकको लागि, जुन अभिभावकले आफ्नो बच्चाको जीवन बीमा गरिसक्नु भएको छ, त्यो अभिभावकहरूको लागि यो भिडियो एकदमै सहयोगी हुनेवाला छ, महत्त्वपूर्ण हुनेवाला छ र आशा गर्दछु यो भिडियो हेरिसकेपछि त्यसपछि कसैको पनि गुनासो, सिकायत रहनेवाला छैन। ओके फ्रेन्ड्स, साथीहरू, सबभन्दा पहिला बच्चाको जीवन बीमा गर्नुको लागि बच्चाको जन्म दर्ताको फोटोकपी चाहिन्छ। बच्चाको जन्म दर्ताको फोटोकपी, जुन हस्पिटलमा बच्चाको जन्म भएको थियो त्यो हस्पिटलको जन्म दर्ताको फोटोकपी पनि भए हुन्छ, वडा कार्यालयले दिएको जन्म दर्ताको फोटोकपी पनि भए हुन्छ, या शैक्षिक संस्थामा जन्ममिति खुलाएको पत्रको फोटोकपी पनि भए हुन्छ। त्यसपछि बच्चाको अभिभावक प्रस्तावकको नागरिकताको फोटोकपी र प्रस्तावकको फोटो पनि चाहिन्छ। साथीहरू, बच्चाको जीवन बीमा गर्ने बेलामा प्राय दुईवटा फारम भरिन्छ। दुईवटा फारम, एउटा फारम बच्चाको लागि भरिन्छ र अर्को फारम अभिभावकको लागि, प्रस्तावकको लागि भरिन्छ। प्रस्तावकको रूपमा उहाँको मम्मी पनि बस्नु सक्नुहुन्छ या उहाँको बुवा पनि बस्नु सक्नुहुन्छ। आमा या बुवा दुवै मध्ये कुनै एकजना प्रस्तावकको रूपमा बच्चाको जीवन बीमामा बस्नु सक्नुहुन्छ। यदि आमा बुवा हुनुहुन्न र बच्चाको जीवन बीमा गर्नु छ भने आफ्नै परिवारका कुनै सदस्य हुनु पर्यो र यस्तो सदस्य हुनु पर्यो जो सदस्य बालिग भइसकेका छन्। बच्चाको काका पनि भए हुन्छन् या काकी पनि भए हुन्छन् प्रस्तावकको रूपमा बस्नुको लागि। र अर्को टर्म कन्डिसन के छ साथीहरू बच्चाको जीवन बीमा गर्नुको लागि, कि बच्चाको जीवन बीमा गर्ने बित्तिकै नै कहिले पनि रिस्क कभर सुरु हुँदैन। साथीहरू, यो कुरालाई तपाईहरूले ख्याल राख्नुहोस्। बच्चाको उमेर कति छ त्यो उमेरमाथि डिपेन्ड गर्छ, त्यो हिसाबले रिस्क कभर सुरु हुन्छ। 0 उमेरदेखि, जुन बच्चाको उमेर अहिले 1 वर्ष पुरा भएको छैन, भर्खर 1 महिना या 2 महिनाको बच्चा छ, त्यसलाई 0 उमेर भनिन्छ। 0 उमेरदेखि 5 वर्षसम्म यदि तपाईँ कुनै बच्चाको जीवन बीमा गर्नुहुन्छ नि, जबसम्म त्यो बच्चाको उमेर 7 वर्ष पुरा हुँदैन तबसम्म रिस्क कभर सुरु हुँदैन। यदि तपाईँले 1 वर्ष या 2 वर्ष बच्चाको जीवन बीमा गर्नुभयो र जबसम्म त्यो बच्चाको उमेर 7 वर्ष पुरा हुँदैन तबसम्म रिस्क कभर सुरु हुनेवाला छैन।
र 5 वर्षदेखि 14 वर्षसम्म यदि तपाई कुनै पनि बालबालिकाको जीवन बीमा गर्नुहुन्छ नि त बीमा गरेको 2 वर्षपछि मात्र रिस्क कभर सुरु हुन्छ साथीहरू। 5 वर्षदेखि 14 वर्षसम्म बालबालिकाको रिस्क कभर बीमा गरेको 2 वर्षपछि मात्र सुरु हुन्छ। 15 वर्ष यदि तपाई कुनै बालबालिकाको जीवन बीमा गर्नुहुन्छ, 15 वर्षीय बालबालिकाको, त 1 वर्षपछि रिस्क कभर सुरु हुन्छ। अर्थात् जब त्यो बिमितको उमेर 16 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। र जसको उमेर 16 वर्ष पुरा भइसकेका छन् या 16 वर्षभन्दा माथिका, 16 वर्ष उमेर पुरा गरेका र 16 वर्षभन्दा माथिका तपाई जसको पनि जीवन बीमा गर्नुहुन्छ नि, जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ। र अर्को टर्म एन्ड कन्डिसन के छ जीवन बीमाको साथीहरू, कि बच्चाको कहिल्यै पनि दुर्घटना बीमा हुँदैन। दुर्घटना बीमा लिनुको लागि 18 वर्ष उमेर पुरा हुनै पर्छ, त्योभन्दा अगाडि दुर्घटना बीमा हुँदैन। साथीहरू, 0 उमेरदेखि 10 वर्षसम्म बच्चाले आफ्नो जीवन बीमामा मिना लाभको सुविधा लिनु पाइयो। जीवन बीमा कम्पनीले मिना लाभको सुविधा दिइरहेछ, त्यो सुविधा 0 देखि 10 वर्षसम्म बच्चाले लिनु पाइयो। तर यसमा टर्म कन्डिसन के छ साथीहरू, प्रस्तावकको उमेर, बच्चाको अभिभावकको उमेर 50 वर्षभन्दा बढी हुनु भएन। यदि 50 वर्ष नागिसकेका छन् त्यस्ता प्रस्तावकको बच्चाले मिना लाभको सुविधा लिने पाइएन। 50 वर्ष उमेर हुनु पर्यो या 50 वर्षभन्दा पनि कम उमेरका अभिभावकको बच्चाले मिना लाभको सुविधा लिने पाइन्छ। प्रश्न भयो साथीहरू। र अर्को कुरा साथीहरू, कि जब बच्चा 16 वर्ष पुरा गर्छ, आफ्नो उमेर 16 वर्ष पुरा गर्छ, त्यो कन्डिसनमा मिना लाभ स्वतः खारिज हुन्छ। र एउटा कुरा तपाईहरुले के ख्याल राख्नुहोस्, मिना लाभ लिनुको लागि हल्का केही रकम जीवन बीमा कम्पनीमा तिर्नुपर्छ र मिना लाभ लिनुको लागि प्रस्तावकको मेडिकल फारम पनि भर्नुपर्छ, जसलाई एफएमआर पनि भनिन्छ, एफएमआर फारम पनि भनिन्छ। त्यो फारम डाक्टरले भर्छ, अभिकर्ताले भर्ने होइन, डाक्टरले भर्छ। डाक्टरको सही हुन्छ त्यो फारममा। त्यो फारममा डाक्टरले आफ्नो छाप लगाएको हुन्छ। प्रस्तावकको उमेर कति छ, हाइट कति छ, वेट कति छ, त्यो आधारमा डाक्टरले रिपोर्ट बनाउनुहुन्छ, डाक्टरले सही गर्नुहुन्छ र डाक्टरले छाप पनि लगाउनुहुन्छ। त्यसलाई एफएमआर फारम भनिन्छ। त मिना लाभ लिनुको लागि एफएमआर फारम भर्नु पर्यो, अर्थात् तिनवटा फारम भयो, एउटा बच्चाको फारम भयो, एउटा प्रस्तावकको फारम भयो र एउटा मेडिकल फारम भयो। यदि मिना लाभ लिनु छैन भने त मेडिकल फारम भर्नु परेन, लिनु पर्यो भने मेडिकल फारम भर्नै पर्छ। त साथीहरू, म तपाईलाई बताउने गइरहेको थिएँ कि जब बच्चाको उमेर 16 वर्ष पुरा हुन्छ त्यो कन्डिसनमा मिना लाभ स्वतः खारिज हुन्छ। अब जब मिना लाभ खारिज हुन्छ त प्रस्तावकले जीवन बीमा कम्पनीमा एउटा निवेदन दिनुपर्छ कि मेरो बच्चाको उमेर 16 वर्ष पुरा भयो, त्यसकारण प्रिमियममा जुन मिना लाभको रकम छ त्यो रकम घटाउँ पाऊँ भनेर निवेदन दिनुपर्छ। त्यसपछि प्रिमियममा जुन मिना लाभको एक्स्ट्रा रकम जीवन बीमा कम्पनीले लिइरहेको थियो त्यो रकम घट्छ, कम हुन्छ र नेक्स्ट प्रिमियम जब तिरिन्छ त्यो प्रिमियम अलिकति कम हुन्छ। प्रश्न भयो साथीहरू। र अर्को जीवन बीमा कम्पनीको टर्म कन्डिसन के छ साथीहरू, मानौ बच्चा भर्खरको 7-8 वर्षको बच्चा छ या 8-10 वर्ष उमेर भएको कुनै बिमित छ, मिना लाभ पनि लिएको छ र त्यो कन्डिसनमा बच्चाको प्रस्तावकले आत्महत्या गर्छ नि, त आत्महत्या गरेको खण्डमा पनि मिना लाभ स्वतः खारिज हुन्छ।
यो जानकारी पनि तपाईहरूले राख्नुहोस् कि प्रस्तावकले, अभिभावकले आत्महत्या गर्नु भएन, नत्र मिना लाभ स्वतः क्यान्सल हुन्छ। क्लियर हुनुभयो? र साथीहरू, मैले पहिले नै तपाईलाई भनिसके कि बच्चाको जीवन बीमा गर्ने बेलामा रिस्क कभर कहिले पनि सुरु हुँदैन। मानौ कुनै कारणवश जीवन बीमा गराएको बच्चाको दुर्घटनावश मृत्यु भयो र रिस्क कभर सुरु भएको छैन, त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले मानौ बच्चाको 10 लाखको जीवन बीमा छ र बच्चाको रिस्क कभर सुरु भएन, बच्चाको दुर्घटनाबाट मृत्यु भयो, कुनै कारणले मृत्यु भयो, जुनसुकै कारणले पनि होस्, त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले 10 लाख जीवन बीमा गराए बापत प्रिमियमको रूपमा जति रकम अभिभावकले तिर्नु भएको थियो त्यो रकम मात्र जीवन बीमा कम्पनीले फिर्ता गर्छ, बीमाङ्क रकम दिँदैन। साथीहरू, 10 लाख दिँदैन जीवन बीमा कम्पनीले। बीमाङ्क गरे बापत जुन प्रिमियम तिरेको थियो प्रिमियम रकम मात्रै फिर्ता गर्छ। र त्यसमा एउटा टर्म कन्डिसन के छ साथीहरू, यदि बच्चाको जीवन बीमा गर्ने बेलामा मिना लाभको सुविधा लिएको छ भने त प्रिमियमको रकममा मिना लाभको रकम घटाएर बाँकी रहेको सबै रकम फिर्ता गर्छ जीवन बीमा कम्पनीले। र रिस्क कभर सुरु भइहाल्यो र रिस्क कभर सुरु भएपछि यदि बच्चाको मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले बीमाङ्क रकम दिनुहुन्छ। बच्चाको कतिको जीवन बीमा छ, 10 लाखको छ कि 20 लाखको छ कि, त्यो बीमाङ्क रकम उहाँको परिवारले प्राप्त गर्नुहुन्छ यदि बच्चाको मृत्यु भयो भने। मृत्यु यदि दुर्घटनाबाट पनि भएको छ भने त दुर्घटना रकम जीवन बीमा कम्पनीले कहिल्यै दिँदैन, बीमाङ्क रकम मात्र दिन्छ, किनकि बच्चाको दुर्घटना बीमा हुँदै हुँदैन। दुर्घटना बीमा लिनुको लागि 18 वर्ष उमेर पुरा हुनै पर्छ। प्रश्न भयो साथीहरू। त्यसकारण साथीहरू, यो कुरा तपाईहरूले के ख्याल राख्नुहोस् कि बच्चाको जीवन बीमा गर्नु अगाडि बच्चाको अभिभावकको, उहाँको आमाको या बुवाको जीवन बीमा छ कि छैन यो हेर्नुहोस्, बल्ल जीवन बीमा गर्नुहोस्। त बच्चाको जीवन बीमा गर्नु अगाडि घरका मेन अभिभावकको, श्रीमान या श्रीमतीको जीवन बीमा एकदमै हुनु जरुरी छ, या दुवैको जीवन बीमा गरिदिनुहोस्। र अर्को टर्म कन्डिसन के छ साथीहरू, जब बच्चा 16 वर्ष उमेर पुरा गर्छ नि, त 16 वर्ष उमेर पुरा गर्ने बित्तिकै नै प्रस्तावकले, अभिभावकले बीमा लेखमाथि आफ्नो सम्पूर्ण अधिकार गुमाउनेछ साथीहरू। यो कुरा ख्याल राख्नु साथीहरू। अब त्यो बीमा लेखमाथि अभिभावकको कुनै अधिकार रहनेवाला छैन, त्यो अधिकार बच्चामाथि जान्छ, बच्चाले लिन्छ त्यो अधिकार, त्यो बिमितले लिन्छ जसको नाममा जीवन बीमा छ। र जब जीवन बीमाको अवधि पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले बीमाङ्क रकम प्लस बोनस रकम दुवै एकमुष्ट जोडेर उहाँको अभिभावकलाई दिनुहुन्न, बल्कि बच्चाले दिनुहुन्छ जसको नाममा जीवन बीमा छ, बिमितलाई दिन्छ जीवन बीमा कम्पनीले त्यो रकम। त त्यसकारण अभिभावकले यो नसोच्नुहोला कि रकम मैले तिरेको थियो र पैसा बच्चाले लियो, त पैसा बच्चाले लिन्छ जब जीवन बीमाको अवधि पुरा हुन्छ। त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट प्रष्ट भइसक्यो कि रिस्क कभर सुरु हुनु अगाडि यदि बिमितको बच्चाको मृत्यु भयो भने जीवन बीमा कम्पनीले प्रिमियमको रकम मात्रै फिर्ता गर्छ। धेरै गुनासो आएछ, मैले आफ्नो बच्चाको 5 लाखको जीवन बीमा गरेको थियो, कसैले भन्नुहुन्छ मैले 10 लाखको जीवन बीमा गरेको थियो, मेरो बच्चाको करेन्ट लागेर मृत्यु भयो, दुर्घटनाबाट मृत्यु भयो, बिरामी भएको थियो, उपचार गर्दा गर्दा मेरो बच्चाको मृत्यु भयो, पोखरीमा पानीमा डुबेर बच्चाको मृत्यु भयो, तर जीवन बीमा कम्पनीले मलाई जम्मा गरेको रकम मात्रै फिर्ता गर्यो। 10 लाखको जीवन बीमा गरेको थियो, त्यो 10 लाख दिएन, गुनासो गर्नुहुन्छ अभिभावकहरूले साथीहरू। तर त्यो अभिभावकलाई यो थाहा छैन कि बच्चाको जीवन बीमा गर्ने बेलामा जुन टर्म एन्ड कन्डिसन हुन्छ त्यसबारेमा पनि त जानकारी हुनु पर्यो नि।
त जबसम्म बच्चाको रिस्क कभर पुरा हुँदैन तबसम्म जीवन बीमा कम्पनीले बीमा रकम दिँदैन। साथीहरू, यदि तपाईँ 1 वर्ष, 2 वर्ष या 3 वर्ष बालबालिकाको जीवन बीमा गर्नुहुन्छ भने जबसम्म त्यो बालबालिकाको उमेर 7 वर्ष पुरा हुँदैन तबसम्म रिस्क कभर सुरु हुँदैन। 7 वर्षपछि मात्र रिस्क कभर सुरु हुन्छ। यदि तपाईँ 7 वर्षे बालबालिकाको जीवन बीमा गर्नुहुन्छ, जबसम्म त्यो बच्चाको उमेर 9 वर्ष हुँदैन अर्थात् 2 वर्षपछि मात्र रिस्क कभर सुरु हुन्छ। त यो जानकारी तपाईहरुले राख्नु पर्यो कि 5 वर्षदेखि 14 वर्षसम्म यदि कुनै बालबालिकाको तपाई जीवन बीमा गर्नु चाहनुहुन्छ भने त्यो जीवन बीमा गरेको 2 वर्षपछि मात्र रिस्क कभर सुरु हुन्छ, त्योभन्दा अगाडि सुरु हुँदैन। त्यसकारण बच्चाभन्दा पहिला अभिभावकको जीवन बीमा किन गर्नुपर्छ? किनकि अभिभावकको जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ। साथीहरू, आज जीवन बीमा गर्यो, भोलि नै दुर्घटनाबाट अभिभावकको मृत्यु भयो भने जीवन बीमा कम्पनीले उहाँको परिवारलाई बीमा रकम प्लस दुर्घटना रकम दुवै रकम दिनुहुन्छ। तर यदि बच्चाको रिस्क कभर सुरु भएको छैन भने कुनै कारणवश दुर्घटनावश बच्चाको मृत्यु भयो भने जीवन बीमा कम्पनीले जम्मा गरेको रकम मात्रै फिर्ता गर्छ र मिन्हा लाभको सुविधा लिएको छ भने त्यो रकममा पनि मिन्हा लाभको रकम घटाएर बाँकी रहेको सबै रकम फिर्ता गर्छ। प्रश्न भयो साथीहरू, आज यो भिडियोको माध्यमबाट अब कुनै गुनासो हुनेवाला छैन। त्यसकारण साथीहरू ल फेरि भेटौँला next time, new video new topic.